ए रामा, आमामामा, यसरी त म हराउँछु त। तितेपाती कति धेरै हो, बाटो देखाइदिनु पर्यो हे परमेश्वरी। ए रामा हो, ए त्यस्तो घारी त मैले कहिले देखाएको थिएन यार, मान्छेभन्दा अग्लो छ कि होइन। म के गर्ने होला? ल ममको उपहार है यो चाहिँ। दुध मनपर्छ होइन त?
मनपर्छ।
लास्ट टाइम मनपर्छ है उहाँलाई चाहिँ दुध। फेरि खटाउ
यो साह्रै धेरै भयो क्या, धेरै खट्टो हुन्छ क्या। त्यसरी पायो भने खट्टो हुन्छ नि त। अहिले त गुलियो हुन्छ नि त। अहिले बिहान टिसी त गुलियो हुन्छ नि त। पिसी पिसी त त्यसरी खट्टो हुन्छ नि त।
पिसी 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 नि के होला भन न। एक्लै थिएँ, बिच बाटोमा बाजे आइपुग्नु भयो, म चाहिँ त्यहाँ
ठन्दै यो नानी चितुवाले नखाएको।
पुल है।
एबी सेन्टर त भन्यो केन्द्र बिन्दु, यहाँ गएको भने केन्द्र बिन्दु ल्याउनु पर्ने।
हेलो नमस्ते, welcome back to my channel. सबैजनालाई फेरि पनि मेरो च्यानलमा धेरै धेरै स्वागत छ। र अहिले चाहिँ एकदमै वेदर एकदमै धेरै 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 गर्मी छ होइन। अघि नै चाहिँ म एकदमै भिडियो पनि नखिचिकन कुद्दै थिएँ, पसिना पसिना भएको छ है। अनि अहिले चाहिँ म अब जाँदै कुरा गरौँ है। अनि यो चाहिँ मलाई मन पऱ्यो कि मेन कुरा यो फुलहरू, त्यही भएर यहीँबाट सुरु गरिदिउँ भनेर। अनि त अहिले चाहिँ म चाहिँ त्यही त हो नि, बाजेबोजूको गोठ जानु लागेको। अहिले सुरुमा चाहिँ म माथि गोठ, अरूको गोठ, यता आफन्तको गोठ त्यहाँ जान्छु। अनि त्यता चाहिँ के गर्न जाने भन्दा हजुरले थोरै थोरै अगाडिको हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नुभयो होला होइन। म चाहिँ माथि समलङ भन्ने ठाउँको गोठतिर, अहिले चाहिँ समलङतिर आएको छ कि गोठ चाहिँ। बाजे बुजेको गोठमा चाहिँ दुध छैन नि त, दुध दिने गाई छैन, यत्तिकै नभएको गाई मात्रै पालेर राखेको छ। अनि बाजेलाई चाहिँ खासै ऊ छैन, बुजुलाई चाहिँ दुध चाहिँ मनपर्छ, आमालाई पनि दुध मनपर्छ, बुजुलाई पनि मनपर्छ। अनि खान पाए हुन्थ्यो भन्ने हुन्छ कि। त्यता बाजे बोजूको गोठनिरी चाहिँ नजिक छैन नि त दुध दिने कोही मान्छेहरू, सो उहाँहरू दुधहरू त्यति खान पाउँदैन। अनि यता प्याकेटको चाहिँ पाउँछ, तर त्यो खासै मिठो नि हुन्न, त्यो खान नि हुन्न होइन। सो त्यही भएर म चाहिँ अहिले समलङ भन्ने ठाउँ गएर कता हुन्छ त्यो गोठतिर दुध सोध्न जान्छु, खोज्न जान्छु भनौँ न। अब दुध चाहिँ लिन जान्छु गोठतिर चाडेर कसकोमा हुन्छ दुध चाहिँ आज बुजुको लागि किनेर त्यही समलङबाट त्यो डाँडादेखि मुनि पर्छ कि फेरि बुजुको गोठ चाहिँ। अनि त्यो समलङ डाँडाबाट मुनि ओह्रालो झरेपछि ठ्याक्कै बाजे बोजूको गोठ पुग्छ। आजको भिडियोलाई अन्तसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। Keep watching. एकदमै गर्मी छ, अति नै गर्मी छ, घाम बेसरी लागेको छ। यस्तो सिधा गएर यो यहाँको पुल तरेर माथि गएर ऊ त्यो माथि गएर ऊ त्यो डाँडादेखि उता हो है म चाहिँ जानुपर्ने। समलङको पुल है। ने फेरि मन हान पर्ने खान ज्या पुरै गयो। ए घाम बेसरी आयो, पानी तिर्खा लाग्यो। गोठमा अब गोठालोहरू भेट्छ कि भेट्दैन, बाटोमा सलक्क सर्पहरू घाम ताप्दै बसिरहन सक्छ कि, अलि राम्रोसँग हेर्दै हिँड्नुपर्छ। माटोभित्र होइन, अभि माटोभित्र गर्मी हुन्छ रे, अनि बाहिर हावा खानलाई बाहिरतिर निस्किन्छ अरे के।
त्यही भएर बाटोमा यत्रो ठुलो सर्प देख्यो भने झ्याउ हुन्छ नि, टेक्दियो भने अझ नहेरी गयो भने त टेकिदिन्छ त। त्यही भएर अलि ध्यान गरेर हिँड्नुपर्छ। कसको भारी हो, मान्छे छैन त, कता गयो? यस्तो पानी कहाँ होला र? आमामामा, त्यस्तो गर्मी ठाउँमा नेपालमै भनौँ न, उता तल तल तराईतिरको होइन, यस्तो गर्मीमा त चिसो पानी नै हुन्न। अनि चिसो भए पनि फ्रिजमा राखेको भए नि त्यो, म त त्यो 12 किलोतिर के गाडीमा आएर चिसो पानी खाम भन्दाखेरि पनि फ्रिजको पानी खाँदा नि स्वाद नै केही पनि नआउने के, अर्कै चिसो मात्र हुने तर स्वाद चाहिँ नआउने। यो चाहिँ होइन फ्रिजमा राखेको भन्दा नि बेसी के, तर यस्तो दामी के।
बडालोको अहिले ऊ चाहिँ गर्मी भएर यो पानीमा ऊ चाहिँ अहिले सुताउनु पर्छ।
ए
तिनीहरू आफै पानी पिन बाँच्दैन, पानी खोज्छ। ओ यो यहाँ यस्तो पोखरी बनाएर यहाँ सुताउने हो, कुवा बनाउने, यसरी कुवा बनाउने है, कुवा बनाउने हो।
ए कुवा बनाउँदै भनेपछि हजुर चाहिँ
यसो गरी पानी पनि छारिदिनुपर्छ यसरी। ओ यसरी नुहाउँदैन हो माछालाई, यिनीहरू त यसरी नुहाएपछि एकदम राम्रो।
यो चाहिँ तलाउ है हाम्रो चाहिँ, यो गाई यो भैँसीहरूलाई उस गर्ने तलाउ।
ल यसरी नुहाउने हो, यसरी गरेर यसरी नुहाउने हो, यसरी यसरी गर्ने हो।
ऊ हेर्नु आरामले बसिरहेछ।
यो ठाउँको नाम दुनाको कुवा है।
ए बस्यो, उसलाई पनि गरिदिनु भनेर होला।
दुनाको, यो दुनाको दुना चाहिँ लुवा भन्छ कि।
तुना चाहिँ
यहाँ चाहिँ भदौ महिनामा गोड हुलिएपछि पानी खाने यहीँ हो। अनि भैँसीहरू खेल्ने गाई बस्तु सबै पानी खाने यता हो। यता यस्तो ठाउँमा के गर्नुपर्छ है। नानी पनि छाड्ने हो पानी, अलिक छाड्नु न,
गर्मी छ मलाई नि।
छाड्दे छाडिदिउँ ल, अलिअलि छाडिदिए। यो त सिमसिम पानी हो।
अनि धाराको पानी कान्छी नानी।
यो धारा कुवाको पानी।
ओ तिमीहरू खेल है। ओ यता त म डुब्छु क्या हो। डुब्यो डुब्यो।
यसो गर्ने हो, यसो गरेपछि भैँसी उता गएर उता खाइरहेछ र सुतिरहेछ, पालो पालो सुत्छ।
खोले खोले साङ उठु है,
भोलि जाने, भोलि, आज त उतै
बेलुका बेलुकातिर जाने हो नि।
अहिले यो भोलि साग भएन भयो।
अनि भैँसी लोहा छ।
यो साग त मिठो त मिठो हुन्छ है, तर यो भित्र चाहिँ भ्याकुता लुकिन्छ कि।
यो खोले साग हो। छ्या झ्यागुदा अनि किराहरू
ए भ्याकुता अन्त पर्छ।
यसलाई भन्छ। पक्नै म देखाउँछु, पहिला म टिप्छु। अनि मलाई चाहिँ हरियो भनेपछि साह्रै मनपर्ने कि, जे पनि हरियो चिज देखेपछि सागहरू त यस्तो मनपर्ने होइन। अनि यहाँ चाहिँ खोले साग, यसलाई खोले साग भन्छ कि सिम साग भन्छ होला हजुरहरूतिर नेपालीबाट, I don't know के भन्छ, कमेन्ट गर्नु होला। टिप्नु पऱ्यो नि।
अरू पनि के छु, अरू साग त पानी हाल्यो कुहिएर जान्छ, यो त सपुरेर जान्छ। यो जारामा भिटामिन भने जारामा हुन्छ है, सुप हुन्छ त जारामा, सबै कुरो जारामा भिटामिन हुन्छ।
बाजेले त्यहाँ
यो राम्रो, यो जारा राम्रो धोएर चटचट खाने हो, पुरै चाहिँ धोएर खाने हो यो।
छ्या खोले साग
यस जुवा हुन्छ,
हेर्नु न यहाँ सागमा। ओ my God,
जुवा हुन्छ, सबमा हुन्छ, यो जुवा गाडी हुन्छ।
oh my God, आमामामा यो त लास्टै ठुलो रहेछ।
ल।
छ्या यो त निस्किँदै निस्किँदैन क्या, यो निस्किँदै निस्किन त यार। था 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 छ्या यति भयो, यति लैजाउँ न त, थोरै त हुन्छ।
त्यहाँनिर रहेछ। के केङ्गे न तरङ है त्यति नि के छि उयो हेर्नु त छ्या कोही भयो अट्टर यो सब भ्याएको त ए छि भाइको काम त गोठ कुद्ने, गाउँ कुद्ने, गोठ कुद्ने।
हामी निरो प्रेगेसी गाउँले गोठ गोड्ने
गुम्दा आलु मेलामा जानुभयो बाजे, कस्तो भयो त?
गएँ, एक रात बसी आएँ।
कस्तो भयो?
एक रात बसेको त्यो
कस्तो रमाइलो भयो कि?
सुर्गा नाच्यो अरे, बालीबल मात्रै खेलिरहेको थियो।
स्यामलङ डाँडा आइपुग्नै आँट्यो।
सुन्द्रु डाँडा काटेर स्यामलङ छोयो।
सिधा एकैछिनमा गोठ पुगिहाल्छ। म एक्लै थिएँ, बिच बाटोमा बाजे आइपुग्नु भयो। फर्स्टमा चाहिँ म आएको हो, म चाहिँ त्यहाँ
झन्डै यो नानी चितुवाले नखाएको।
ठ्याक्कै चितुवाले अट्याक गरिरहँदाखेरि बाजे आइपुग्नु भयो।
अट्याक गर्ने बेलामा म आयो, मेरो हातमा एउटा मात्रै लौडो थियो, त्यो लौडोले मैले हानिदिएँ, त्यसपछि बाँचेँ।
अनि यतातिर चाहिँ यहाँ मान्छेहरूले के बाजे बाघ हुन्छ होला एक्लै नजानु खान्छ भन्छ नि,
पाठे भाग पनि, पाठे भाग भन्ने छैन यता चाहिँ।
अहिलेसम्म कोही पनि खाएको भन्ने सुनेको छैन नि त है मान्छे मान्छे बाघ।
मान्छे बाग्लो छ, बेटा भेडा बाख्रा खान्छ, गाई भैँसी खान्छ, मान्छेसँग चाहिँ अट्याक गर्नु सकेको छैन है। र हामीले त अलिक तर्साइदिन्छौँ, हा हा तखु भन्छ, अलिक त्यो गरेर तर्साउँछ।
ए त्यही भएर त्यही भएर चाहिँ
तर्साएपछि अलिक टाढा हुन्छ त्यो। साह्रै अट्याक गर्ने चितुवा चाहिँ छैन यहाँ, वस्तुमाथि चाहिँ गर्छ, मान्छेले चाहिँ गर्दैन है।
त्यस्तो।
यो त उता लेक साइमा सुप्प काट्न गएको मान्छे धुप काट्न गएको है, भालु चाहिँ त्यहीँ उसले चाहिँ त्यहाँ सुत्ने ठाउँ बनेर निगाल घारीमा सुतिरहेको रहेछ।
लेक साइड, लेकतिर धुप
त्यसपछि त्यो एक्कासी झम्केर आयो, एक्कासी झम्केर आएपछि त्यो मान्छे चाहिँ है है भनेर भिरबाट गए, भिरबाट गएर लोडेर बल्ल बोकेर ल्यायो, बाँच्यो।
ए त्यो मान्छे बाँच्यो?
अहिले दबाई गरेर पनि बाँच्यो।
ए त्यो भन्थ्यो क्या।
भालुले तर्साइदिएको हो,
त्यो चाहिँ एउटा घटना सुनेको छ, नत्र भए चाहिँ पार्कमा जङ्गलमा त्यति धेरै चाहिँ सुनेको छैन।
हो त्यो सधैँ हो। पैताला हिँडेको पैताला भेट्छ, तर हामी चाहिँ भेटा बाख्रा गाई बस्तु हेर्ने मान्छेलाई चाहिँ ऊ तर्साउँछ कि डङ डङ टुङ टुङ ढुङ्गा मुरा ओइ भनेपछि उसले टाढा हुन्छ।
हो हेर्दैছি। यहाँ त तितेपातीको घारी है, च्याङ्रे घारी। यो तितेपातीलाई हामीले च्याङ्रे भन्छ।
तितेपाती च्याङ्रे यो यसको
एकदमै राम्रो हो फेरि यो शुद्ध। यसको के के गरिन्छ?
यो इन्डियामा फ्याक्ट्री छ अरे भन्ने सुनेको थियो। यसको फ्याक्ट्री यो बारपाकमा आएको भए यो एरियाले 2 वर्षसम्म 1 वर्षसम्म चल्ने चाहिँ होला।
कति युज गर्नु मिल्छ?
यो फेरि अर्को 1 वर्ष यस्तै फल्छ। तितेपाती यो सेन चाहिँ ठ्याक्कै सेन गराउँछ, सेन भिस हुन्छ नि भिस, यो कानमा तान्दा नाकमा तान्दा स्वाइँ स्वाइँ भिसै आउँछ।
यसले सेन बनाउने पर्फ्युम भिक्स जस्तो। हो हो। यो कति धेरै छ क्या।
यो तितेपाती
यो चाहिँ अर्को म च्याङ्रेकै थिएँ, हामी धुप बाल्दाखेरि चाहिने त्यो उसमा राख्ने।
उ नै गर्छ। यो चोखो हाम्रो कुल पूजामा लोडामा फाल अर्को अर्को फुलहरू र यो तितेपातीमा झाँक्रीहरूले सातो बोलाउँछ।
करुवा, करुवाहरू भन्नेमा यो तितेपाती चाहिँ झाँक्रीहरूले युज गर्छ।
हजुर, तितेपातीको टुप्पामा फुलमा है झाँक्रीहरूले त्यो ढ्याङ्ग्रो बजाएर त्यो तितेपाती लोडामा राखेर चोखो पानी राखेर गोदम राखेर त्यो सातो बोलाउँदा अनि ढ्याङ्ग्रो डुङडुङ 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 गरेर हाम्रो सप्त सिमे भूमिहरूको नाम लिएर ठुलो ठुलो देवी देवता जगाएर ल्याएपछि त्यो तितेपातीको एउटा फुल के त्यो टुप्पा चाहिँ तिरिरिरिरिरिरि कम्छ, तिरिरी कामेपछि त्यहाँ सातो सातो त्यहाँ सातो आउँछ।
ए अब है कम्म कुन बाजे खै त फुल यो हो बाउ?
यति नै उसको फुल यति नै हो। त्यसपछि त्यो तिरिरी कामेपछि त्यो चाहिँ सातो त्यहाँ, त्यसपछि त्यहाँ थारो भनेर ठ्याप्पै समातेर घाँटीमा चाहिँ धागो लगाइदिन्छ।
ए त्यसरी आउनुपर्छ सातो बोलाउँदाखेरि यो यस्तो। ए त्यसमा
त्यो सातो उडाइसकेको मान्छे बिमारीलाई त्यहाँ चाहिँ ओली चकिलो हुन्छ, राम्रो हुन्छ है।
ए
त्यहाँदेखि अलि चाहिँ मान्छे उछ्यालो भनेर राम्रो हुन्छ।
ए त्यसपछि चाहिँ त्यो धागो लगाइदिएपछि चाहिँ थरो भन्छ हामीले।
त्यो चाहिँ हाम्रो चाहिँ प्राकृतिकले गरेको चिज चाहिँ त्यो हो।
तिरी काम्दैन भने त्यहाँ आएन भने त्यो हाम्रो पूर्व रजीमा आउँछ।
के हुन्छ? ए त्यो अर्कोमा आउँछ?
पूर्वमा सिरिरी सेतो खेल्न आउँछ। सिरिरी खेलापछि त्यहाँ पूर्वमा ठ्याप्पै छोप्ने, त्यसमा छोएर धागो लगाइदिने।
अनि त्यो
त्यहाँ पूर्वमा आएन भने त्यसले नआएपछि त्यो एउटा मोरे मान्छेको त्यो सिमी भन्छ नि, त्यो किस्कान्ने
आत्मा
आत्मा, त्यसले छोयो भने कालो आउँछ, सेतो आउँदैन।
अब
सेतो आएपछि सुहाउने हो। कालो खेल्न भने चाहिँ फट भनेर तर्साइदिने, त्यसले भगाइदिने।
ए ए त्यस्तो रहेछ है।
त्यो त्यसरी हो।
त्यो भएर
यो चाहिँ ढाँग्रोमा पूर्वमा त्यो लोडामा यो पादिराएर त्यो पक्कै हेऱ्यो भने नुन नखाइकन हेऱ्यो भने अरू लम्बुले पनि देख्छ, सरर आएको देख्छ।
ए अब
नुन खायो भने देख्दैन।
त्यस्तो छ है कुरा चाहिँ। झाँक्री बाबाको कुरा सुन्नु होला। तपाईँ मात्रै झाँक्री हो कि तपाईँको बाबा पनि
मेरो दाईहरू हुन्छ, दाईभन्दा माथि पहिला बाजे बुर्खा होला, पेट्यौँ पेट्यौँ पेटी 6 पेटी भइसक्यो।
झाँक्री?
नारायण झाँक्री, त्यसको सट्टामा म भएको।
ए उहाँ नि झाँक्री थियो? ए उहाँ बित्नु भयो?
ऊभन्दा अगाडि त अर्को अर्को बाजे बुर्खाहरू को को थियो नाम चाहिँ छ, मान्छे चाहिँ चिन्दैन।
उहाँ बित्नु भएपछि त्यसपछि हजुर हजुर अँ अँ अँ
सार्दै सार्दै औधरी औधरी ले जस्तै हो।
अँ
सत्ययुगको
अँ
सत्यको शक्ति लियो भने दिन्छ भक्ति।
आइया।
कसो ल्यायो त्यो? म एउटा साधारण भैँसी गोठाले पढ्दा पनि त्यो पुरा पुगिनँ, आक्षर पुगिनँ।
त्यो भनेपछि के हुनुपर्ने?
अब एबी सेन्टर त भन्यो केन्द्र बिन्दु, यहाँ गएको भने केन्द्र बिन्दु लेख्नुपर्ने
बारपाक इपिसेन्टर अनि त्यसपछि चाहिँ थप्नुपर्ने चाहिँ केन्द्रबिन्दु भनेर थप्नुपर्ने रे।
मात्रै छ, थप्नुपर्ने केन्द्र बिन्दु, गएको केन्द्र बिन्दु हो नि त त्यहाँ त, होइन?
अँ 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 भूकम्प चाहिँ थप्नु पर्दैन?
अझ थप्नु त पर्दैन।
अझ भूकम्प पनि थप्नु पर्छ होला नि।
हो भयो भने भूकम्प पनि थप्नु पर्ने।
बारपाक इपिसेन्टर अँ अँ अँ
भूकम्प बारपाक होइन, भूकम्प बारपाक एबी सेन्टर केन्द्र बिन्दु भनेर लेख्नु पर्नेमा बारपाक एबी सेन्टर मात्रै भनेको।
बिन्दु। बाजेले हँसाउनु भयो। ल प्रकाश भाइ हाई, दुध छ? हजुर छ? ल ठिक छ। यो चाहिँ हाम्रो भूकम्पको केन्द्रबिन्दु है।
होइन, अक्षर कम लेखेछ।
अक्षर धेरै धेरै त लेख्नै सक्दैन नि।
एबी सेन्टरबाट के हो भन्छ अरूले, नबुझ्ने मान्छेले बुझ्ने भाषा लेख्नु पर्ने।
अँ अँ अलिक बुझ्ने भाषामा लेख्नु पर्यो।
त्यही बेला आसबहादुर गुरुङ झाँग्रियो गोठ त्यहीँ थियो।
त्यो भनेर त्यो नि लेख्नु पर्थ्यो यो
त्यही बेला आसबहादुर गुरुङको झाँग्रीको गोठ त्यहीँ थियो।
थियो भनेर नि लेखा भए अझ राम्रो हुन्थ्यो।
अझ राम्रो हुन्थ्यो। त्यहाँ त्यो भूकम्प जाँदा म त्यहीँ थियो, मेरो वस्तु गोठ सबै त्यो भूकम्पले भत्काएकै थियो।
अय्यो ल अँ अँ आउनु।
पहिला त यसरी उब्रिएको थियो, त्यसपछि बङ्गे भनेर तलबाट चाहिँ झोला गयो,
अँ
आगो न आगो झोला धुवाँ, त्यसपछि पछि पो हल्लिँदै आयो टुटुटुटु भनेर।
अब अँ आमामामा है साह्रै।
पहिला माथि उब्रिने, तल भएको ढुङ्गा माथि यसो फालिदियो, त्यसपछि पछि त यसरी हल्लिएको।
अँ हट हट
5 मिनट पछि मात्रै बारपाकमा धुवाँ पुरै बादल भयो नि, त्यो पुरा धुलो घर भत्कायो, लिपेको घर भत्क्यो।
ए हो र? अँ
बारपाक त देखेकै देखिनँ धुलोले, छङ्लङ्गै देखेको।
त्यहाँबाट त छङ्लङ्गै देख्यो है। है तर त्यो त त्यसपछि
त्यहाँदेखि त कति घटना भयो, के भयो भने थाहै छैन।
अँ भने है। अनि भाग्दै त्यसपछि टावरहरू पनि गयो, फोन पनि नलाग्ने।
फोन सोन बन्द, टावर सब बन्द, अँध्यारो भयो।
हट अहिले सम्झिँदै मलाई त कस्तो लाग्छ साह्रै के ए घर्याङ गुड्युङ सबै भत्केपछि त आँखै नदेख्ने, कोही चाहिँ धुलोले गरेर है बिचरा।
भयो, केही छैन,
त मैले देखाएको छु नि, हो त्यही हो है, त्यहीँ गएको हो हाम्रो भूकम्पको त्यो चाहिँ केन्द्रबिन्दु चाहिँ ठ्याक्कै।
त्यहीँ हो ठ्याक्कै त्यो।
अनि त्यो
त्यो डाँडाको नाम के भन्छ?
गुन्द्रुक डाँडा, गुन्द्रुक डाँडा भन्छ है त्यहाँ चाहिँ।
गुन्द्रुक डाँडा, गुन्द्रुक डाँडा हो। त्यसरी
ल सुजन फेरि
यसरी
यहाँ हेर्नु के हो यसो लिलामी भइरहेछ बाजे,
यो बेच्न लागि
लिलामी गर्ने लागेछ क्या हौ। आमामामा अस्ति पानी परेर हो क्या।
पारी परेको सुगा भन्ने।
ए हाई ऊ यो कुकुर चाहिँ यस्तो ज्ञानी छ होइन। यो चाहिँ हाम्रो झाँक्री बाजेको कुकुर होइन। ओ कालु कालु ओ कालु कालु यहाँ कालु कलु के गरेको हो त्यो चयाङ र
गर्मी गर्मी भएर कलु
ओ कलु त्यो गोठमा आइपुग्यो। ऊ यहाँ यता नि छ है। उनीहरू हेर्नु न यहाँ कस्तो आनन्दले बसिरहेछ, केही काहीँ डिस्टर्बै हान्दैन। हाम्रो गोठको कुकुर भए चाहिँ यस्तो डिस्टर्ब हान्छ। हेलो मम, म दिने फोर्या गोरे काशीको देखाउँदैछु क्या मैले।
गुम ब्रेक
कहाँबाट टिप्नु भएको मम? कहाँबाट?
मम्चेतिर।
मम्चेतिर। किन यस्तो मुसु मुसु भइरहेछ त?
नङ्से।
नङ्रे फेरि।
राम्रोसँग नङ्से भन्नु।
जङ्गलमा टिपेको या भयो।
कर्मुलाई खरनी भन्छ।
योले
त्यो त मम कुमाकी भएछ।
एक बाजीले त्यतिकै हुन्छ जम्मा।
दामी बान्दिया।
भान्सा हो, 20 वर्ष, 20-24 वर्ष नै भनौँ।
24-25।
25 वर्ष बसेको। पहिला तल मनाङतिर बसेको।
मनाङमा बसेको थियो।
मनाङ बस्दा बस्दै फेरि लमजुङमा बिहा भयो।
लमजुङमा बिहा भयो।
लमजुङमा बिहा भएर दुईटा छोरा एउटा छोरी, तिनवटा छ।
तिनवटा छ।
त्यसपछि भान्सा पोर्ट गाउँमा आए, 80 सालमा गाउँ आए।
गाउँमा आएर बसिरहेछ।
अहिले 81 साल भयो। यसपालि उहाँ चाहिँ गाउँमा घरलाई साइसोहरू सब सफाइ गरेर
आफ्नै जन्मभूमिमा
जन्मभूमिमा घर सब सफाइ गरेर बसिरहेछ। तर ऊ कहिले कहिले यो जङ्गलतिर टुर गाउँमा के गरिरहने भनेर यो मामा हो भान्सा हो, त्यो मामासँग गोठतिर जान्छु भनेर म यसरी घुम्न माल्न जङ्गलमा भनेर यता आउँछ। भैँसीले पनि घाँस ल्याउने, बाख्रा भेडा यसो हेर्ने है। अनि त्यसो गोठमा बसिरहेको हो। अनि खानासाना यता दसैँमा बच्चाहरू दसैँमा
दसैँमा आउँछ। बच्चाहरू।
बच्चाहरू आउँछ।
म गाउँमै बस्छु।
अनि भान्सा यहाँ बस्छौँ। ऊ खाना नपाएर लाउन नपाएर केही काम नपाएर बस्ने होइन। तर किन भन्दाखेरि छोराहरूले गोठमा छोरीहरूले गोठमा किन गयो होला जङ्गलमा दुःख गर्नलाई भन्छ होइन।
त्यो बस्ने होइन म त फेरि। त्यो त भनेछ है।
त्यो भनेछ, भनिसक्या हो, त्यो कुरा सही हो। तर गाउँमा बस्दा साथीभाइले यता बरल्ने, यता आऊ न एक ग्लास रक्सी खाऊँ, उता आऊ न एक ग्लास रक्सी खाऊँ भन्छ। त्यो भएर झन् यता बस्दा उसले चाहिँ फ्रेस भएको छ। अर्ग्यानिक चिजहरू च्याउ खाने, अर्ग्यानिक चिजहरू टिपेर खाने, जङ्गलमा बस्ने, दुध दही खाने, फ्रेस हावामा जङ्गल जङ्गल हिँड्दा राम्रो हुन्छ भनेर यता आएर बसेछौँ। तर अहिलेसम्म यता राम्रो भइरहेछ। अहिले यो महिना भदौ भयो, अब असोजतिर दसैँ हुन्छ, उहाँको परिवार आउनुहुन्छ, त्यहाँदेखि सब परिवारमा दसैँमा भेट हुने
ए भनेपछि त अहिले भदै चाहिँ यहीँ बस्ने, यसो चार्ने यो
गोठतिर बस्ने रमाइलो लागेछ मलाई।
झाँक्री मान्छे झाँक्री भन्ने कुरो अब के गर्ने, मेरो पेसा होइन। म अवश्य प्रकृतिले गरेर म बाध्यताले गर्नुपर्ने आफ्नो कुलपूजा। म भने एउटा ओरिजिनल वन धर्म हो होइन। वन धर्म कुलपूजाले चोखो गरेर यसो गर्ने, खै झाँक्री भएन यतै दुख बिमार भयो भनेर मान्छेले फोन गर्छ, बोलाउँछ, त्यहाँ जानुपर्ने बाध्यता के हो भनेर आफ्नो धर्म होइन।
जानु पर्यो,
तर मान्छेलाई असित भेटी गरेर काम गर भन्छ, असित भेटी मलाई तोक्दैन, असित भेटी मेरो तोक्ने कामै होइन। तर हामी धर्म एउटा धर्म नित्य हो, नित्य हो, हामीले सक्ने धर्म काम गर्ने। अनि कोही भूत प्रेत मरी मसन लायो भने त्यसको लागि जिम्मा लिएर हामी फगाइदिन्छौँ। भेद रोग छ भने त्यो डाक्टरको जिम्मा होइन।
ठिक हो ल।
सानोदेखि गोडमा बसे मान्छे अहिले अलि रोग लागेछौँ।
त्यही त।
रोग मुटु रोग हो। कसै यो मुटु रोगले चाहिँ किन भन्दा एउटा अपरेसन बारेमा कुरो पनि छ। कतै दाजुभाइ दिदी पनि इष्टमित्रहरूले सकिन भने पछि एउटा सहयोग पनि दिनु सक्छ कि भन्ने कुरो पनि हामी आशा गरिरहेको छौँ।
सुरुमा चाहिँ त्यो उस लक्षणहरू के हुने रहेछ मामा यो मुटु रोग लाग्दा? ठाउँ ए दम भए जस्तो हुने। मुटु रोग।
अब यो औषधि खानुहोस् भनेर भन्यो। पछि चाहिँ अब तपाईँले चाहिँ अपरेसन गर्नुपर्छ भन्यो।
ठिक भयो
छिटो।
ए हुन्छ। यो औषधि खाएपछि चाहिँ टोटली ठिक चाहिँ हुँदैन, तर अपरेसन चाहिँ गर्नुपर्ने नै हो यो। ए
राम्रो त हुन्छ पनि हुन्छ होला, नहुने पनि नहुने।
ए त्यो फिक्स छैन। 1,60,000 जस 1.5 लाख जति चाहिन्छ भन्नुभयो।
छोरा हो, छोरा मेरो छोरा दाइको छोरा हो, तर उहाँ के अरे नेपाली प्रश्न आउनु सक्दैन, बोल्नु सक्दैन र त्यो आइसोर के छैन, मुटु रोग भन्यो।
उहाँले अलि नेपाली
त्यसपछि अपरेसन हुनुपर्छ भन्यो डाक्टरले। अस्ति नै जानुभएको त फेरि अलिक दिन दबाई खानुहोस्, अलिक दिन पछि मात्रै गरौँला, अहिले चाहिँ अलि यो त अहिलेसम्म त अलि साह्रै जरुरी छैन, तर एक दिन चाहिँ अपरेसन गर्नै पर्छ भन्ने कुरोहरू छ। त्यसमा आयस्रोतहरू केही छैन।
आय स्रोतमा को नाममा अब के छ उहाँको काम?
उहाँको काम चाहिँ गोठालो हो। गोठालोमा चाहिँ भनौँ एउटा दुई चार बाख्रा भेडा बेचेर अब चाहिँ नि बस अब केही रासन पानी खाइरहेको 1-1.5 लाख चाहिँ गर्नुपर्ने चाहिँ अवस्था रहेछ।
जम्मा गर्नुपर्ने
त्यसमा दुःख व्यथा गरिरहेको मात्रै हो। कसैलाई होइन एउटा दया धर्म कसैले कोही गर्नु सक्नु पनि छ, सक्नेवाला पनि हाम्रो गाउँमा छ। कसै त्यो दया धर्म गरिदिनु सक्यो भने दुई चार पैसा जम्मा गरेर त त्यसरी पनि भोलि एक दिन अपरेसन गर्नै पर्छ। यो कुराहरू हामी छलफल गरिरहेको छु।
ए त्यही भएर अब हजुरहरू दर्शकहरूले कोही मन छ भने हजुरहरूले थोरै धेरै सहयोग गर्न सकिन्छ भनेर थोरै यहाँ कुरा राखेको मात्रै हो होइन?
त्यसो मात्रै यति करका कुरो छैन, कसैको इच्छा अनुसार होइन।
ल ठिक छ भनेपछि ल अहिले चाहिँ यहाँ कुराकानी यस्तो भयो।
लङछ यो कौन छ।
Bye bye
Okay bye, see you tomorrow.
bye bye bye. दुध चाहिँ उ त्यहाँनिर तल उता ठुलामा ठुल्बाहरूकोमा पाउने भयो। अहिले चाहिँ कुराकानी गर्ने क्रममा चाहिँ उहाँ चाहिँ मुटुको रोगी हुनुहुँदो रहेछ। अनि त्यसको लागि चाहिँ अहिले औषधिहरू खाइरहनु भएको रहेछ। अनि छिनछिनमा बिरामी भइरहन्छ अरे। अब त्यस्तो आय स्रोतहरू त्यस्तो नभएको, अब गोठमै बसिरहेको, त्यस्तो खासै गोठको अब यो भेडा बाख्राहरू बेचेर अब आफ्नो घर धानिरहेको हुनुहुन्छ मामा चाहिँ। सो त्यसै कारणले अब आउने बाटो त्यस्तो नभएको अनि पैसा अब जम्मा नभएर चाहिँ अहिले अड्किरहेको, अपरेसन गर्नुपर्ने पर्ने नै भनेर। अनि अपरेसन गरेर पनि अब टोटली एकदमै ठिक हुन्छ भन्ने पनि छैन, त्यस्तो फिक्स छैन अरे भनौँ न, ग्यारेन्टी छैन अरे। सो त्यही भएर चाहिँ उहाँहरू अहिले चाहिँ मेन चाहिँ अब आर्थिक अवस्था नै अब कमजोर भएर अब त्यो यो फाइनेन्सियली चाहिँ अलिकति विक भएर चाहिँ उहाँहरू होलमा बसिरहनु भएको रहेछ। सो यही भिडियो मार्फत उहाँको कुरा सुनेपछि कसैलाई केही हेल्प गर्न चाहन्छु भन्नुहुन्छ भने चाहिँ मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मिरा गुरुङ फेसबुक छँदैछ, मिरा गुरुङको फेसबुकमा भन्न सक्नुहुन्छ, नभए यही भिडियो मार्फत नै यही भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। धेरै थोरै केही सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ एकदमै स्वागत छ हजुरहरूलाई है।
नमस्ते जी, नमस्ते जी, नमस्ते।
हाई हाई छ,
हाई ऋषि, ऋषि, ऋषि कल
राम्ररी रे हुँ बा, कस्तो क्युट बच्चा हो त्यो, दुई चोली बाटेको भनेर भन्दै हुनुहुन्थ्यो। हाई भनिदेऊ ल दर्शकलाई, के भन्दैछ, के भन्न चाहन्छु लु भन त।
ला ऋषि, ऋषि
थाहा छैन।
सबैजनालाई नमस्ते, मेरो नाम मेरो हेभी ल ल हेभी ल
नाम भन।
मेरो डान्सर गिरी।
गुड
बस
नमस्ते अन्जला।
सिधा हेर,
चोकलेट पग्यान। यो कहाँबाट ल्याउनु भएको?
रातले दिएको हो भेडा गोठालाहरूले।
ए भेडा गोठ।
3-3 हजार पैसा उडेको यस्तो प्रङबही दर्ता चाहिँ 3-3 हजार भयो यो दिँदा।
ए अनि गोठको गोठालो चाहिँ दर्ता गर्ने 3000 गयो, त्यसको बादमा राहत चाहिँ एउटा
ए च्यातेको
यति यति ए राम।
यति नै
यो चाहिँ यो के भएको, यो बिग्रेको?
च्यातेको ल्या काँचै राम्रो चिसा
यो त खासै राम्रै छैन ल। यो बार कसरी हुन्छ त यसले चाहिँ? यसो नरम छ अनि नहुने कुरा के यो भएन है।
बाह्रै नहुने त्यस्तो पनि
यो सरकार अब कसले हो, संस्थाले कुन संस्था हो यस्तो दिने?
थारू लगाएको।
यो चाहिँ अलि राम्रो भएन। यो चाहिँ यहाँ ठुलबाकोमा ठ्याक्कै दुध पायो बुजुको लागि है। ल thank you. यो चाहिँ बुजुको लागि हो। अब यसले चाहिँ एक महिनै गर्छ होला बुजुले। कत्रो उहिले काम बिगारेछ, काम बिगारेछ। यो चाहिँ बिउ राख्ने भनेर राखेको र लेमै लेमा फेरि भयो चब। ए
कता पाल भइजाइला।
त्यो निया त्यो नि पैसा र फेरि अटो।
यहाँलाई त कला प्याङ्किने आएछन्।
अट जाऊ अब त्यो कसलाई दिने हो अब त्यो त्यत्रो जाउँ कहाँ हो? यता कि यता? के हो यस्तो? ठुलो भए हुन्छ, धेरै ठुलो त चाहिएन मलाई। ल गुड। मरेनी बारे यो म खाने। के भएको है? लड्छ है बच्चाहरू। अम्बो चचिरहनु त या। ल भयो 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 भयो। कस्तो बाटो हो यस्तो, बारीको बाटो नि। ल ल बाई बाई है। बच्चाहरूले मलाई उता तलसम्म पुऱ्याउँछ अरे बहिनीहरूले। सो अहिले चाहिँ म दुध बोकेर हिँड्दैछु। तितेपातीको घारी रहेछ। ओइ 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 लड्यो के? ओइ के हो के? लड्यो के कान्छी? कलु। ओइ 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 ओइ। अँ ल नाच त, कुन गीतमा नाच्ने हो? त्यसमा नाच्ने? पख है त, पख, यहाँ राम्रो ठाउँ आओस् अनि हामी दुईजना नाचौँला। ल नाच त, ल ल ल। वर्षा बिजुली साउनको पानी, चिसो चिसो मौसम छ तातो जवानी, मुटु मेरो दुख्न थाल्यो नि के होला भन न, मायाको ओखती हो। ल फेरि न बादल वर्षा गर त। ओइ ओइ ल ल या ओ हेर न त्यहाँ के भएको है? लड्छ है। के भएको यिनीहरू रहेछ? ओइ यहाँ छ। वर्षा बिजुली साउनको पानी, चिसो मौसम छ तातो जवानी, मुटु मेरो थाल्यो नि के होला भन न। ए बाटै छैन नि, बाटै छैन। बाई। ल जाऊ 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 जाऊ। यहाँ मै त हराउनको लाग्यो तिमीहरू अहिलेपछि के हुन्छ? ल बाई बाई बाई। बाटो चाहिँ कहाँ छ त यार? बच्चाहरूलाई त पठाइदिएँ, म चाहिँ बाटो भेटिनँ। तितेपाती त म भन्दा नि अग्लो अग्लो भएको छ। आमामामा, यसरी त म हराउँछु त, कहिले पुग्ने हो? उज्यालो नहुँदै पुग्न पाए त हुने। यहाँ नि छैन बाटो। ए राम हो, म त कहाँको घारीमा आइपुग्यो। यता तल हेरौँ है, कहाँ पुग्छ म? ओए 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 ओए, ए राम, ए तितेपातीले बचायो मलाई। ए राम, बाटो निकाल्दै जानुपर्छ कि?
राम हो, अब यस्तोमा म कसरी हिँड्ने त? म त यहीँ हराउने भयो। ए राम, बाटो देखाइदिनु पर्यो हे परमेश्वरी। ए राम हो, यहीँ जस्तो लाग्यो, अन्दाजमा जानु पर्यो है। ए राम, वा दुध पोकेछ कि भनेको होइन रहेछ। ए आया आया, यहाँ त सिस्नु घारीमा पो आइपुगेँ म त। ए सिस्नु घारीमा परेन यार झनै। राम, हट, हो हो, गाह्रो पर्ने भयो त। म के गर्ने होला? वरिपरि सब तितेपाती घारी मात्रै देख्छु। बुजुको लागि दुध लिन आएको यता माथिको गोठमा, म चाहिँ तितेपातीको घारीभित्रै हराएँ, अब बाटो पनि पाइनँ। म चाहिँ होपलेस हुन आँटेँ है। अब चाहिँ हेर्नु यहाँ यस्तो छ। अब माथि ऊ त्यो माथिबाट आएको म, बच्चाहरूले त्यहाँ तलसम्म त पुऱ्यायो, अहिले त मैले केही काहीँ मेसै पाएन। के गर्ने होला? बाटो देख्न सकिन्छ यहाँ यस्तो छ। यस्तो घारी त मैले कहिले देखाएको थिएन यार, मान्छेभन्दा अग्लो छ कि होइन। म के गर्ने होला? कत्रो कति धेरै अग्लो हो मेरो आमा हो। बाटो खोज्दा खोज्दा म त पागल हुन लागिसक्यो। तितेपाती कति धेरै हो, बाटै भेटेन मैले कति धेरै खोज्दाखेरि पनि। अब म कतिखेर पो पुग्छु गोठमा त। अलिक उज्यालो ठाउँमा आइपुगेँ। हे राम हो, हात्तिर एउटा मेसो पाए त हुन्थ्यो नि बाटो। यहाँ मान्छे गएको रहेछ, यो हुँदै जाउँ है। यहाँ मान्छे गएको रहेछ, ऊ यहाँतिर मान्छे गएको रहेछ। यहाँबाट पुग्छ है, पुग्छ जस्तो लागेको छ मलाई, अलि आशा आइरहेछ है। उयो कुन बाटो हो? उयो बाटो रहेछ यहाँ। यता त अब म जानुपर्ने चाहिँ ऊ त्यहाँ तल हो, यहाँ यसको मुनि हो कि। अहिले त काम गरिरहेछ उनीहरू त, धान काटे है क्या हो। यसको अलि वारी हो है। म चाहिँ बारपाक मान्द्रे गाउँ हो त्यो चाहिँ, बारपाक त ऊ यता हो। अलिअलि सास आयो मेरो। त्यहाँ गयो भने त त्यहाँ हुन्थ्यो क्या, टाढा देख्न सकिन्छ यस्तो ठाउँमा। यहाँबाट अलिक पाउँछ कि बाटो, अलिक चाँडै निस्केर पो अँध्यारो भएको भए चाहिँ म चाहिँ त्यही हराउने मात्रै हो। माथि जान पनि मिल्दैन, तल जान पनि मिल्दैन, तितेपातीकै घारीमा बसिरहने मात्रै हुन्छ। त्यो मेसो चाहिँ पाइरहेको छ है मैले बाटो। यो अर्को रङ बाटो पऱ्यो भने चाहिँ फेरि म कहाँ कुन झाडीमा पुग्छ है। मान्छे गएको रहेछ कि यहाँ। बाटो नहराओस् यार। यहाँ गोठ आइपुग्यो है। ल म गर्दैछु। यो चाहिँ हाम्रो बाजेहरूको गोठ है, बारपाकी बाजेको गोठ। साइलीको बाबा, मेरो साइली साथी छ नि, साइली पूर्णिमाको बाबा।
买来说从那个里啊，
ए
就在没说，他没得有啊，的嘛，估计没有了那个，他那边那点我。
ल म बाटै नपाएर एकछिन त त्यहाँ म उस भयो नि। म कराउँदै
म ठिक नै
बस ती मम्माङ्गा फादिन्दा ती प्रदेश है। भमराले चुमिदेला फुल सोचेर तिमीलाई, फुल सोचेर। वाउ उनको चाह नलुकाऊ तिमी, भमरालाई दोष दिएर, भमरालाई दोष दिएर बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला। वाउ दामी फुल फुलिरहेछ है। ए म त बाटो खोज्दै हिँड्दा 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 अँध्यारै हुन आँट्यो भाइ, अँध्यारै भयो। कहाँ हो कहाँ हो भन्ने पनि थाहा नहुने के। अनि यहाँदेखि एकछिन तलसम्म पुग्दा नि यस्तो टाइम लाग्ने। माथि ओह्रालोमा पो आइपुगेछ। अब म कसरी जाने, के भयो होला, म बाटो छैन, यहीँ जाने। अब घिस्रिँदै जानु पर्यो। अब क्या दामी फुल फुलेको, आऊ हेर्नु त कस्तो दामी फुल फुलिरहेछ। वाउ नाइस, वाउ क्या दामी हो, कस्तो दामी हो। हत्तर म त आज त बाटो त हराएको हराइ हराएको हराइ गरेँ यार। लो फाइनली गोठ पुग्न आँट्यो। कस्तो झार हो यो, हत्तेरे खुट्टा नि कस्तो दुख्यो, म त थकित भयो। तर पनि केही छैन, म थोरै भयो नि घट्छ, म अलिक मोटाएको छु। गोठ आइपुग्यो। ल ममको उपहार है यो चाहिँ। दुध मनपर्छ होइन त?
मनपर्छ।
लास्ट टाइम मनपर्छ है उहाँलाई चाहिँ दुध। फेरि
फेरि साह्रै धेरो भयो क्या ल खानु।
त अब मजाले खाने, छेर्ने गरी खाने। अब धेरै खाए।
कति ल्यायो क्या धेरै?
यो दुध लिनलाई यहाँ कति मेहनत भयो यहाँ। त्यो च्याङ्रे पाजारमा म हराएर टेन्सन उन्छो मान्छेभन्दा धेरै भइरहेको क्या च्याङ्रे पातर। ओमा म त एकछिन हराएर होपलेस भइरह। ओमा धन्नै हराएन छ, ठ्याक्कै दुध पुऱ्याउनु पर्छ भनेर हराएन होला नि।
झन्डै किन नहरायो है? फेरि खट्टो हुन्छ क्या यो, धेरै खट्टो हुन्छ क्या।
खट्टा हो
त्यसरी रायो भने खट्टो हुन्छ नि त। अहिले त गुलियो हुन्छ नि त। अहिले बिहान पछि त गुलियो हुन्छ नि त। पछि पछि त त्यसरी त्यसरी खट्टो हुन्छ नि त।
पिसी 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 अब
यहाँ यार
के अरे। अनि यो के हुन्छ अरे पिसी पिसी चाहिँ खटो खटो हुन्छ अरे यो
खट्टो खट्टो हुन्छ क्या, धेरै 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 खट्टो हुन्छ।
भन्नाले। अब यो पछि पछि चाहिँ अमिलो अमिलो हुन्छ भने हो, अमिलो हुन्छ नि त, के खट्टा हो यो, खट्टा हुन्छ अरे यो दुध नि।
हो
ए राम हो। ल अब यसको चाहिँ हामी न त्यसो भए त हामी खिर बनाएर खाऊँ न त है।
बेसी अमिलो अमिलो हुन्छ क्या त्यसरी। हो हुन्छ हुन्छ, भोलि हुन्छ कि है, भोलि हुन्छ है।
न चलिङ रहेछ, खिर मनपर्छै पर्दैन? भोलि हुन्छ। ठिक छ, त्यहाँदेखि पानीमा राखिदिने अनि हुन्छ यो खिर बनाएर खाँदो। यतिको त बनिहाल्छ। अब यति त अब फेरि अब बिस्तारै खाने के। म खटो अब कहाँको भाषा हो? हिन्दी, हिन्दी हो। खट्टा भनेको चाहिँ अमिलोलाई भन्छ अरे क्या, खट्टा, त्यही भएर हिन्दी गएको रहेछ। लाउरेको बुढी भएपछि यस्तै हुन्छ।
धन्यवाद भन्छ।
हो हजुरको को पर्यो?
मेरो भान्जा दुईवटा छ नि त, त्यो भान्जाको एउटाको बुढी थियो, त्यो तिनवटा आयो क्या यहाँ।
भदै भदै
म भेट्न आएको, साक्कै फुपू हो म त, मेरो भाइको छोरो हो त्यो,
ए बा, अनि साक्कै फुपी हो, फुपू हो उहाँ चाहिँ। अस्ति नै कुरा गर्नुभएको थियो नि बुजुले, त्यो एउटा चाहिँ कति 8 वर्षमा बितेको, तपाईँ के अरे
होइन?
8 वर्षमा छोडेको क्या आमाले होइन, एउटा भाइ के त एउटा 4 वर्षमा छोडेको होइन त आमाले हो। त्यो ठुलो चाहिँ लाउरे भएर 18 वर्षमा बित्नुभयो होइन, ठुलो चाहिँ
19 वर्षमा, 19 वर्षमा।
19 वर्ष।
18 वर्ष अब पछि.
18 वर्षमा भर्ती भएर 19 वर्षमा चाहिँ बित्नु भएको अरे, यतिकै छादेर, यो रगत छातेर। अनि एकजना अर्को भाइ चाहिँ है, बुजुको भाइ चाहिँ अर्को चाहिँ के अरे नाम के अरे मम?
हतरम।
हतरम चाहिँ उहाँको कान्छा भाइ, औ कान्छा भाइ चाहिँ कति वर्षमा बित्नु भएको थियो मम?
41मा।
41मा, अलिक यङमै
छोरा दुईटा छोडेर गयो नि त।
छोडेर र चाहिँ अहिले छोराहरूले चाहिँ फुपू पनि एकदमै धेरै मान्छ। अनि
फुपूले पनि मान्छ।
अनि उताको छोराको न बुहारी भनौँ न है, भाइको बुढी बुहारीले पनि यति धेरै मान्छ क्या। अब त्यो आफ्नै एकदमै त्यो दिदीबहिनी जस्तो गर्नुहुन्छ उहाँले चाहिँ। सो आफ्नो भाइ नभए पनि
बुहारीले साह्रै माया गर्छ।
बुहारीले चाहिँ एकदमै धेरै क्या, भाइको चाहिँ कमी नै है, भाइ नभएको जस्तै फिलै हुँदैन है, भन्नु त।
भए नभए पनि के भने बुहारीलाई के कति के मिठो मिठो पायो भने राख्छ, पुऱ्याउन आउँछ यहीँ। माया गर्छ क्या त्यसरी।
धेरै माया गर्छ?
धेरै माया गर्छ। मेरो छोरी दुईटा जस्तो छ क्या।
त्यही त। बुहारी?
बुहारी अँ।
त्यही त, नत्र बुहारी त त्यस्तो उस गर्दैन नि त।
कोही कोही बुहारी त गर्दैन नि त।
कुरा गर्दै बस्छ, माया गर्दैन।
गर्दैन। त्यो त त्यसरी गर्छ क्या।
अनि दुईजना अनि भदैले पनि भाइको छोराहरूले पनि धेरै कति धेरै माया गर्नुहुन्छ के।
दुईजना फेरि पनि धेरै माया गर्छ क्या।
त्यही भएर आज आउनुभएछ, तर मैले भिडियो गर्न पाइनँ। म माथि दुध लिन गएर म यहाँ दिनभरि त्यो के अरे तितेपातीको झारीमा हिँड्दा हिँड्दा म थकित भयो। अनि त्यही भएर चाहिँ बिहान मैले पठाएको थिएँ त मासुहरू त्यो उनीहरूको हातमा, भेडा मासु हिजो किनेको थियो, सो त्यो पठाएको। अनि त्यही भएर चाहिँ
야, 망가져는 무이 띠노서네. 아니 마 쇼. 경이를 봤을 때 팀이 끌리면 마 쇼 무바 무반 진글리.
ए मासु केलाउँदा केलाउँदा त्यस्तै भएर त्यही भएर आज चाहिँ मालामाल भयो म त।
그제는 뭐라
अब मासु नि खान पायो, दुध नि खान पायो, योभन्दा ठुलो कुरा के के गर्ने?
के गर्ने? के गर्ने म?
सबसे मिठो भनेकै मासु र दुध होइन?
हो।
एकदमै राम्रो दुध चाहिँ हाम्रो आमाको जस्तै दुध हुन्छ। सो हामी होइन यो दुध र मासुमा एकदमै उ छ नि त। दुधहरू भनेको चाहिँ आमाहरूले दिने दुध हो। मासु भनेको चाहिँ घरमा बाउ हुँदाखेरि मात्रै कता कताबाट चाहिँ किनेर ल्याउँछ अरे के, केटा मान्छे मात्रै चाहिँ गएर त्यो मासुको खलमा गएर किनेर ल्याउँछ अरे।
त्यो बाबाले ल्याएको त्यो।
त्यहाँ किन्यो क्या। अनि त्यही भएर चाहिँ हामी बाबा बित्यो भने चाहिँ मासु बार्नुपर्छ अरे, आमा बित्यो भने चाहिँ दुध बार्नुपर्छ अरे क्या। त्यही भएर यो दुध र मासुको चाहिँ कनेक्सन त्यस्तो हुन्छ।
त्यसरी हो। कोही त 13 दिनमा फुक्छ, 13 दिनमा बार्छ कोही त।
ए आमा मरे आमाको त्यो बार्दा कोही त बेसरी खान मन लाग्छ अरे नि त।
कोही कोही मान्छे त,
अझ झनै आमा बितेपछि त मासु त के अरे दुध चाहिँ बेसरी खान मन लाग्छ। त्यो भनेको अब आमाले दिएको हुन्छ अरे है। अब नदिएकोहरूलाई चाहिँ अहिले कति 10-15 वर्ष हुँदासम्म नि खानै मन लाग्दैन अरे क्या, त्यस्तो हुन्छ अरे सत्यता होइन।
नखाने रहेछ।
मेरो भदैनीहरू छ क्या, भदैनी एउटा आसनी भन्ने भदैनी छ, उहाँहरू चाहिँ कति वर्ष भयो अहिले?
ए कति वर्ष, कति वर्ष?
धेरै 10-15 वर्षै भयो।
भयो, भयो।
भयो होला, कसैले पनि खाएको छैन अरे, खानै एकदमै खानै मन छैन अरे क्या, त्यो मनै गर्दैन अरे।
दुईटा छोरा छ, एउटा छोरी छ, खान्न त्यो तिनवटालाई।
खानै त्यो उस हुँदैन अरे। त्यो भनेको चाहिँ आमाले दिएको र नदिएको भन्ने हुन्छ अरे, त्यही भएर त्यस्तो हुन्छ।
भन्दै थिएँ।
सो अब हामी भित्र लागौँ होइन, अब दुधहरू खानु पर्यो।
अब खानु पर्यो नि है, ल्याएपछि खानु पर्यो नि है।
ल्याएपछि खानु पर्यो नि। ल ठिक छ।
नेवा त न अरे कुनै रमेश बा पंसे एउटा जोगा हुन्छ त न पहिला तरे म लेखेर ओहो त्यो सुब्बा आ त्यो रहेछ नङ्गे यङ्गो फोन आइदे।
रङदलाई न्यम किने?
한번
न्यम सोमला सिला रोङ।
ऊ यो ज्यानमा पो गएर रहेछ यो त।
यताबाट यताबाट।
过来来，过来，
उदे हाई गर।
这没了了呢，你这没
बचाऊ। कसले?
ल भिडियो धेरै लामो भयो, सो पार्ट टूमा है त बाँकी चाहिँ।
भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Keep watching, keep loving, हेर्दै गर्नुहोला।